यतिखेर हामीसँग हुनुहुन्छ जगत बेगा। उहाँ लामो समयदेखि मलेसियामा काम तथा रोजगारी तथा व्यवसाय गर्दै आउनुभएको छ। प्रस्तुत छ उहाँसँग गरिएको संक्षिप्त कुराकानी। बेगाजी, तपाईँको परिचय पाउन।
मेरो जगत सिंह बेगा हो। मेरो घर 5 च्याङथापु हो।
तपाईँ कहिलेदेखि मलेसियामा आउनुभयो?
म अहिले आएको 93को डिसेम्बर 2 तारिक छिरेको हो। त्यहाँदेखि प्रायः भयो त मलेसियामै छु म।
त्यो बेलादेखि अहिलेसम्म के के गर्नुभयो तपाईँहरूले?
अब त्यहाँदेखि यता त अब अहिले के गर्यो, अहिलेसम्म सेक्युरिटी गार्डमै छ। अब यता अब यस्तो अलिअलि सेक्युरिटी गार्ड गरिन्छ, अब व्यवसाय अलि गरिन्छ, अनि चाहिँ मान्छे ल्याउने अब काम गरिन्थ्यो, त्यसमा चाहिँ अहिले अब छोड्दै लगेको छु मैले।
च्याङथापुमा जन्मिएर मलेसियामा 93मै प्रवेश गर्नुभयो, कसरी आइपुग्नुभयो मलेसिया?
अब मलेसिया जस्तो अब च्याङथापु मेरो जन्म भएपछि मेरो 19-20 वर्षको उमेरमा चाहिँ म इन्डिया भर्तीमा म आर्मीमा जोइन भएँ।
उल्टो नचलाउनु है सर, उल्टो नचलाउनु, चलाउनु चलाएको के जान्छ।
त्यहाँदेखि अब रिटायर भयो भनौँ न, 15-16 वर्ष आर्मी गरियो।
ए,
त्यहाँदेखि परिवार चाहिँ लिएर चाहिँ झापामा आएको म। अब झापामा आउँदाखेरि त्यस बेलाको अब आर्मीको जागिर कति हुन्थ्यो र, अनि अब नानीहरू पढ्दै थियो। पढेपछि त्यस बेला हामी यहाँ मलेसियाको लागि चाहिँ यहाँ के अरे आउनु स्वीकृत थिएन। हामी इलिगल चाहिँ छिरेको थियौँ।
कहाँबाट आउनुभयो?
हामीहरू आउँदाखेरि थाइल्यान्डबाट आएको।
थाइल्यान्डबाट। थाइल्यान्डबाट समुद्र हुँदै आउनुभयो?
थाइल्यान्डदेखि हामीहरू चाहिँ अब प्रायः मान्छे समुद्रदेखि आउँथ्यो। त्यस बेला चाहिँ हामीहरू अब कहिले विदेश नहिँडेको, अलि अलिक त्यो अब चक्कर चक्कर जस्तो थियो भनौँ न। अब त्यो हर्जैमा चाहिँ एउटा एजेन्टले त्यसलाई पुऱ्यायो, बोर्डरमा ल्याइ पुऱ्यायो।
बोर्डर, हर्जय भनेको बोर्डर।
यो मलेसिया पुलिसहरू चाहिँ मैले भनेको कि गोर्खा हो, अब त्यो भाषा पनि नजान्ने हामीहरू त। अब गोर्खा भनेपछि त मैले त यहाँको भाषा बुझिनँ, खुकुरी भ्लात त्यो झोलादेखि निकालेर देखाइदिएँ मैले त। अब उनीहरू त तर्स्यो क्या, ए गोर्खा ननिकाल, उनीहरूको भाषा त ननिकाल ननिकाल भन्यो होइन। अनि मेरोबाट ठिक छ। त्यसमा दुईजना छिरेको हामीहरू, अब यो तनहुँ जिल्ला पछि सिक्तेल म छिरेर उनीहरूले त्यतिकै छिराइ पठाइदियो। यता हामीले एक महिनाको भिसा दिएको थियो।
ए, भनेपछि त्यहाँ मलेसिया छिर्दा त एक महिनाको भिसामै छिर्नुभयो।
एक महिनाको भिसा त्यो किन त्यो यहाँको मलयहरूले चाहिँ गोर्खा भनेपछि चाहिँ धेरै खुसी मान्यो क्या।
त्यति सम्मान गर्ने होइन, लुक्दै आएको मान्छेलाई भिसा हानिदिने।
भिसा हान्थ्यो, एक महिना ड्याम भिसा हान्यो।
के काम गर्नुभयो सुरुमा आएर?
त्यहाँदेखि आएर चाहिँ हामी यो कुआलालम्पुर पुडुराया भन्नेमा चाहिँ अब भाषामा चाहिँ जान्दैन थियौँ, अब इङ्ग्लिसमा लिटरहरू बोल्ने हो। पुडुरायामा आएर एउटा इन्डियाको यस्तो दोकानमा बस्यौँ भनौँ न, त्यो हिन्दी बोल्ने रहेछ क्या। हिन्दी बोलेपछि हामीले भन्यौँ कि अब काम छैन के छैन कसो भन्दाखेरि ठिक छ तिमीहरूले बङ्गुर फार्ममा काम गर्नु है, ठिकै छ नि त, विदेशमा आएर जे पनि काम गर्नै पऱ्यो नि त। अनि एउटा चाइनिज आएर चाहिँ हामीलाई चाहिँ पेराङ टाइपिङ भन्ने पुऱ्यायो हामीले। डिङडिङ फर्ममा सुँगुर फर्ममा पुऱ्यायो। त्यहाँनिर 80-82 जना नेपालीहरू लुकेर बसेको रहेछ, त्यहाँ काम गरियो।
ए, सुँगुर फार्ममा।
सुँगुर फार्ममा काम गरियो।
कति समय काम गर्नुभयो सुँगुर फार्ममा?
सुँगुर फार्ममा मैले त्यहाँनिर 11 महिना काम गरेँ। अब 11 महिना काम गर्दाखेरि त्यस बेला मलाई फिल भयो कि अब यस्तो सुँगुर अब पालन हुँदो रहेछ। अब यस्तो त गर्दा त हाम्रो देशमा हुने हो, तर मैले त्यहाँ धेरै अध्ययन गरेँ।
हो,
मैले सुँगुर पालन, खोरहरू कसरी बनाउनु पर्ने, सुँगुर कसरी पाल्नु पर्ने रहेछ, त्यस्तो कुरोहरू चाहिँ एउटा अनुभव बटुलेँ मैले।
हजुर। तपाईँको त्यो अनुभव काम लागेको छ त सुँगुर?
मैले काम लाग्यो।
कहाँ काम लाग्यो?
पछि अनि मैले जस्तो त्यहाँदेखि यहाँदेखि नेपाल फर्केँ होइन, त्यहाँदेखि 6-7 वर्षपछि फर्केँ म।
कति वर्षपछि? अनि ए, कति समय बस्नुभयो जेलमा?
जेलमा पनि परेँ म। जेलमा चाहिँ 18 महिना जेल बसेको।
त्यस पछाडि जेलमा 18 महिना बसे पछाडि तपाईँ नेपाल फर्किनुभयो।
नेपाल फर्केँ।
अनि बङ्गुरमा काम गरेको सिप नेपालमा उतार्नु।
नेपालमा पुगेपछि अब जेलमा परेर गएको मान्छे हो म।
हो हो
अब अलिक हरेक चिज अब को प्रब्लम, पैसादेखि लिएर सबैको प्रब्लम पर्यो।
अलि लामो छ, यो धेरै भित्र गएको छ सर।
अब जेलमा परेर आएको मान्छेहरू भनेपछि कुनै अब छिमेकीले हेर्ने कुरा आएन नै,
यहाँमा राखिदिएपछि नभइगरी परेर छैन।
हो हो हो।
अब डरायो।
यसरी सानो भएदेखि बिग्रिन्छ,
अब जेलमा परेपछि के हुन्छ भने त्यहाँदेखि मैले चाहिँ के गरेँ भने ठिकै छ, अब यसो 1-2 हजार साथीदेखि भेला पारेर अलि इँटाहरू यता ल्याएर आफै मेरै हातले मैले त्यहाँनिर सुरु गरेको।
पहिल्यै काम बिग्रेछ त्यसले गर्दा।
त्यहाँनिर हरेक बङ्गुर फार्म यताउति बनाउनु सुरु गरेँ। त्यो सुँगुर फार्म बनाएपछि चाहिँ जस्तो मैले क्लियर गरेँ नि, ठाउँहरू क्लियर गरेपछि चाहिँ कृषिदेखि हेर्नु आयो मलाई, तिमीले यो कहाँ सिकेको भन्यो। म त मलेसियामा काम गरेँ, यसमा काम गरेन। ओहो धेरै राम्रो रहेछ, कसो तिमीले सुँगुर त्यो बच्चा पनि दियो कृषिदेखि मलाई। त्यहाँदेखि के भयो भने कृषिदेखि नै तिमी विदेशमा सिकेर आएको मान्छे आफ्नो आफ्नो देशमा यस्तो गर्नु भने 2,60,000 कति हाइपो दिने भएको थियो मलाई। ठिकै छ, अब त्यसै बिग्रिरहेको ऋण कहाँ लिने भने यताउति गरेर मैले तकरिबन एक वर्ष मैले चलाएँ। एक वर्षमा धेरै राम्रो हुँदै थियो।
त्यसपछि फेरि किन छोड्नुभयो त्यो बङ्गुर फार्म?
त्यसपछि त अब के हो भने अब नानीहरू पढ्दै गयो, अलिक पैसाहरू पनि धेरै धेरै चाहिँदै गयो। त्यहाँदेखि मैले मलेसियामा त्यस बेला फर्स्ट सेक्युरिटी गार्ड भन्ने नि खोलिएकै त्यस बेला हामीहरू फर्स्ट ग्रुप सुल्तान गार्डको लागि चाहिँ उनीहरू आएको, यहाँ भिसा लिएर आएको रहेछ क्या सेलेङ्गोर सुल्तानको लागि।
हजुर।
हामी त एक्स सर्भिसम्यान हो।
हजुर।
अनि त्यहाँदेखि उनीहरूले यहाँनिर यो भेकेन्सी लिएर आएको छ, जाउँ न त काठमाडौँ, अब कस्तो हुँदो रहेछ, अब सुल्तान घाट भन्छ। अब आयौँ यहाँनिर, हामी अहिलेसम्मको दाजु हो, ऊ इन्टरभ्यू लिन आएको थियो भनौँ न। अब उसले इन्टरभ्यू लिन आउँदाखेरि चाहिँ मसँग बात गर्यो। अनि तिमी म अब यहाँ अब इङ्ग्लिस सोध्यो, you can speak Malay भने, yes sir can little bit. अनि त्यो मेरो राम्रो त्यो मलेमा चाहिँ बात हुँदाखेरि चाहिँ अब मेरो सर्टिफिकेट सो गराएँ नि त। सो गराउँदा उसले के भन्यो भने ठिक छ त पास। म त्यसै अब हुन्छ कि हुँदैन, पहिला त मलेसिया मैमाएर गएको र पनि जाउँ न त अब के हो त्यो, तर त्यहाँको दाजुसँग बात गर्दै लाँदाखेरि चाहिँ उसले धेरै मलाई त राम्रो छस्, ठिक छ, म भिसा पठाउँछु भन्यो। अब तर मैले यो सम्भवै थिएन क्या, हुन्छ हुँदैन भन्ने। अनि घरमा गएर त्यस्तो एक महिनाको बादमा त मेन पावरले चाहिँ त्यसमा भिक्ट्री मेन पावर भन्ने थियो, लालबहादुर दाई थियो है, अब त्यो ब्रिटिसको आर्मी हो।
ए
अनि उसले लु भाइ बेगा भाइ तपाईँ आउनु पऱ्यो काठमाडौँ, होइन पक्कै हो दाइ, आऊ न तिमी काठमाडौँ भन्यो। अब आउँदाखेरि भिसा हेराएर छ, त्यसमा भिसा हेराएको थियो त्यतिकै। अन्त सुँगुर फार्म चाहिँ एउटा अब एउटा मामा पर्नेले पनि तपाईँको यो 9999मा है, 99 सालमा आउँथ्यो।
कति सालको कुरा यो?
2000मा त म यहाँ आइसकेको थिएँ।
यो कति सालदेखि गोर्खालीहरूलाई यहाँ भिसा दिन्थ्यो,
भिसा त यो 99 सालदेखि नै के अरे नेपाली आउनु थालेको हुन त यो।
काम गर्ने भिसा? बाल सेक्युर गार्डमा त 96देखि 1996देखि लिएर आएको भन्छ नि त।
होइन होइन, त्यो त्यसै टेम्पोरेरीमा ल्याएको थियो।
टेम्पोररी।
सुल्तान गार्डले पहिला आउँदाखेरि उनीहरू 5-6 जना यहाँ राखेको थियो, त्यस बेला उहीँ थिए। तर सुल्तानले धेरै मन पराउँथ्यो, तर भिसा लाउनु नसक्ने। अनि यो अब त्यस बेला गोर्खा मात्रै भन्थ्यो यहाँनिर है। तर 92देखि लिएर तपाईँको 96-7को गोर्खाहरूले यो मलेसियामा धेरै बहादुर देखायो। हेर्नुहोस् है, अब हामीहरू काम गर्ने जस्तो 100-200 बङ्गला छ भने 6 जना अब गोर्खाले चाहिँ धेरै मान्यता गर्थ्यो, 50-50 रुपियाँ एक्स्ट्रा पनि उनीहरू दिन्थ्यो त्यस बेला है, धेरै मान्थ्यो। उनीहरू के भन्थ्यो यहाँको बोसहरूले, यो गोर्खाहरू हो, यो नचलाउनु, यिनीहरूले रिसा हुन्छ, यिनीहरू चित्त बुझाउनु पर्छ, नबोलाउनु है, कोही प्रब्लम पऱ्यो भने हामीले भन्नु पर्ने भन्थ्यो क्या।
गोर्खाको पहिचान त्यस्तो सम्मानजनक थियो।
गोर्खा पहिला त्यस्तो थियो। भन्दाखेरि एक दफा अस्ति म हजुरले मैले कुरा गरेँ नि त, यो हामीले सेरेम्बनमा काम गऱ्यौँ, 300-400 जना चाहिँ बङ्गलाहरू थियो, हामी गोर्खा भन्ने त 13 जना थियौँ। अब हामीहरू चाहिँ अब हामी डिएससीमा थियौँ। अब यो कृष्ण सिक्तेल भन्ने चाहिँ यो तनहुँ जिल्लाको थियो, 2 जना परेको थियो, 3। अब त्यत्रो बङ्गलाले चाहिँ उसले एट्याक गर्यो क्या। अनि हामीहरू गएर चाहिँ के हो कसो कराउनु थाल्यो, उनीहरू छुट्यो। अनि भोलिपल्ट फेरि के भने मिटिङ भयो त्यहाँनिर, उनीहरूले मिटिङ गरेछ कि हामीले बोलाएन, गोर्खाले बोलाएन। अनि बोसले भनेछ कि यो गोर्खाले नबोलाउनु, मार्छ यिनीहरूले, सिधा मान्छेहरू। र त्यसरी भयो। भएपछि त्यहाँदेखि त 92देखि लिएर 96-7को गोर्खाले नि धेरै बहादुर देखाएपछि चाहिँ अनि उनीहरूले बोसहरूले सोध्यो है यहाँको मालिकहरूले, तिमीहरूको कुन देशको मान्छे हो? हामी नेपाल हो। तिमी गोर्खा अनि गोर्खा नेपाल त्यो कुरा धेरै चर्चा चल्यो क्या। पहिला गोर्खा अब जस्तो नेपालीहरूले धेरै बहादुर देखाए यहाँनिर, काम यति गर्थ्यो कि त्यसो हुँदा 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 पछि त्यहाँ चर्चा हुँदा त पछि अहिले नेपालको बल्ल गोर्खा नै नेपालको हो भनेपछि त अनि त्यो के अरे नेपाली आउनु थालेको हो, खोलेको।
नेपालीहरूलाई पनि यहाँ रोजगारी खुलायो होइन त,
अझै पनि सोधिरहेको छ, त्यहाँ लेबरहरू खुलायो, यो गोर्खा नै नेपाली हो, भने त सम्झौता गरेर नेपालदेखि ल्याएको त।
लेबरहरूलाई पनि खुलायो होइन।
अब अहिले पहिलाको नेपाली र अहिले नेपालीमा धेरै फरक पर्छ। त्यस
अहिले तपाईँ के व्यापार गर्नुहुन्छ?
अहिले त म त अब सेक्युरिटी अहिलेसम्म अहिले सेक्युरिटी जागिर खाइरहेको छु, सुपरभाइजर खाइरहेको छु, कम्पनी तलब दिइरहेको छ।
सेक्युरिटीको जागिर खाइरहनु भएको छ? सुपरभाइजर हो तपाईँ?
अनि अब रेस्टुरेन्ट यताउति यता केटाहरूले खाना खान्छ, त्यस्तै खटाखुट आफ्नो व्यवसाय गरिरहेको छु।
कहाँ छ यो रेस्टुरेन्ट?
त्यो यो साइनो, यो मेरो रेस्टुरेन्ट साइनो रेस्टुरेन्ट कोतराया, यो मैदान पासारमा, मैदान पासारमा।
मैदान पासारमा। यहाँबाट तपाईँले कमाएको पैसा अरू केहीमा लगानी गर्नुभएको छ?
अब कमाएको पैसा अहिलेसम्म घरमा अब अलिअलि यसो अब घडी किनियो, अब छोराछोरी पढाइयो, पढाएर पनि सकियो भनौँ न। अब राम्रै
कतिवटा बच्चाहरू छन् तपाईँको?
बच्चाहरू मेरो दुई बहिनी छोरी, एक भाइ छोरा हो। अब एक बहिनी छोरी सिङ्गापुरमा छ, सिङ्गापुर लगेर बिहा गरेको हो। अनि छोरा छ एकजना, छोराले पनि त्यस्तै अब व्यवसाय गर्छ पनि यताउति। अनि छोरी अनि घरमा छोराले बिए पढेको हो, बिए पढेको, छोरीले बिए पढ्यो, सानो छोरीले आइए पढेको हो।
कति पढाउनु भएको छ छोराछोरीलाई? छोरीहरू?
अनि
तपाईँ यो व्यवसायबाट, यो मलेसियाको 93 देखिको यात्राबाट सन्तुष्ट हुनुहुन्छ त्यसो भए?
अहिलेसम्म सन्तुष्टि नै छु, अहिलेसम्म राम्रै छ।
कति वर्ष हुनुभयो?
म त अहिले पुगेँ मैले 55 वर्ष, 53 54 55 लाग्यो भनौँ न।
अब कति बस्नुहुन्छ विदेशमा?
अब निश्चित छैन हजुर, अब किनभने अब एक वर्षको लागि त भिसा लगाइहालेको छ। अब एक वर्षदेखिको दिन फेरि आएको दिनमा सोच्नु पर्ला।
मलाई भनिदिनुहोस् न, तपाईँ उसमा कुन सालमा कुन जिआर के भन्छ नि तपाईँको लाउरेको छ इन्डियन आर्मीको?
मेरो पल्टन चाहिँ इन्डिया आर्मी हो, 5 NGR हो, 5 NGR C company हो, 8 प्लाटुनको हो, प्लाटुन 8मा हो।
5 NGR। हस्।